नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल ट्रेडर्स हम नेप्सेमा। र आज चाहिँ माघको 13 गते हामीले चाहिँ नेप्सेको डेली मार्केट एनालिसिस लिएर आएको छौँ र धेरै टाइम वेस्ट नगरिकन एनालिसिस सुरु गरौँ। यो चाहिँ नेपाल स्टक एक्सचेन्जको अफिसियल वेबसाइट हो है, नेपाल स्टक एक्सचेन्ज। र यसमा चाहिँ डेली नेप्सेको कारोबार दिनमा चाहिँ यसरी एरिया ग्राफ पब्लिस हुने गर्छ र अन्य डाटाहरू पनि हुने गर्छन्। हेरौँ आज के कसो छ नेप्सेको डेली एक्टिभिटिज। आज चाहिँ नेप्से 10 पोइन्ट्सले घटेर 10.41 भनेको -0.39 है, भनेको लगभग 0.4 एभरेजमा यसलाई राउन्ड अफ गरेर घटेर 2643.93मा गएर बन्द दिएको छ है। यसरी एरिया ग्राफ हेर्न सक्छु। सुरुमा चाहिँ 11 बजे के वृद्धिको प्रयास गरेको थियो थोरै आधा घन्टासम्म, त्यसपछि गिरावट भयो, त्यसपछि गिरावट थामेन, भएको भई भएको भई गरेर यसरी नेप्सेले आज 2643मा गएर बन्द दिएको छ है, 0.4%ले घटेर लगभग। आज नेप्से यसरी घट्दाखेरि चाहिँ 116वटा कम्पनीमा वृद्धि भएको छ भने 121वटा कम्पनीमा चाहिँ गिरावट देखिएको छ र 6वटा अनचेन्ज रहेको छन्। के के अनचेन्ज रहेको छन् हेरौँ। बिएनटी, सिबिबिएल, फोवार्ड, जिएल, जिआइएलबी, केएसबिबिएल, शिवम होइन। आज नेप्से यसरी घट्दा अनचेन्जलाई त ढुक्क भयो होला, झन् यो जसको बढेको छ उनीहरू झन् कति खुसी भयो होला नै। टप गेनर्सहरू आजको युएलबिएसएल, एमएमकेजेसीजेएल है, कर्बिएल, एसिएल, बिएसएल होइन, यिनीहरू चाहिँ 10-10% सर्किट 9% हानेको छन् है। भने टप लुजर्सहरू बिएनएल, एनआइसी एसियाको यो डिभेन्चरहरूलाई, डोल्टी, जेएफएल, डिएलबिएस यो चाहिँ टप लुजर्समा रहेको छन्। आजको टप टर्नओभर हेऱ्यो भने स्यापडिबिएल, एनआरआइसी, एनआरएन, सिन्धु, सिएसडिसी भएको छ भने टप भोल्युममा चाहिँ एनआरआइसी, एसबिपिएल, एनआरएन, स्यापडिबिएल, एनआइसिएसएफ परेको छ। आजको टप ट्रान्जेक्सन हेऱ्यो भने एचआरएल, एनएफएस, जेएफएल, सिन्धु, सिएलआई यिनीहरू चाहिँ टप ट्रान्जेक्सनमा परेको छन्। आजको मार्केटसम्म हेऱ्यो भने 9 अर्बको भोल्युम आएको छ है। बजार यसरी घट्दा 9 अर्बको भोल्युम आउने भनेको चाहिँ त्यति राम्रो कुरा चाहिँ होइन है। र टोटल ट्रान्जेक्सन हामीले हेऱ्यो भने चाहिँ 94,000वटा ट्रान्जेक्सन भएको छ। टोटल मार्केट क्यापिटलाइजेसन हेऱ्यो भने 43 बिलियन डलर्सको छ। यसको कम्पेरिजन चाहिँ देशको जिडिपीसित पनि हुन्छ है। र अब चाहिँ के सब इन्डेक्सहरू आजको नेप्सेको गिरावटमा चाहिँ कसले कति कति साथ दियो भनेर सब इन्डेक्सेसमा यसरी गयो भने ब्याङ्किङ सब इन्डेक्स चाहिँ -0.89%ले घटेको छ है। आज लगभग नेप्सेभन्दा नि बढी घटेको छ। ब्याङ्किङले साथ नदिएको त सबैलाई थाहा नै छ होइन, केही नयाँ कुरा नै होइन। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स हेऱ्यो भने चाहिँ 0.59%ले बढेको छ है। डेभलपमेन्ट ब्याङ्कले चाहिँ सर्किटहरू हानिराखेर अपरेटर लाएर पनि बढेको होला होइन, हिजो पनि बढेको थियो नेप्से घट्दा, आज पनि बढेकै छ। फाइनेन्स इन्डेक्स हेऱ्यो भने 4.76ले घटेको छ। आज फाइनेन्समा चाहिँ एकदम डिजास्टर भएको छ। यस्तो पुरै इन्डेक्स चाहिँ 4%ले घट्नु भनेको चाहिँ राम्रो होइन है। आजको गिरावटको मेन्स रहेछ यसरी फाइनेन्सै जान्छ भनेर हामीले कन्क्लुजन निकाल्न सक्छौँ। होटल एन्ड टुरिज्म हेऱ्यो भने -0.35 भएकोले घटेको छ। हाइड्रो पावर हेऱ्यो भने आज बढेको छ। डेभलपमेन्ट ब्याङ्क र हाइड्रोले चाहिँ आज सामान्य अवस्थामा नेप्सेले यसरी जुन आज यति बिचमा वृद्धिको प्रयास भयो यो चाहिँ यही इन्डेक्समा भयो भनेर हामीले आकलन लगाउन सक्छौँ होइन। इन्भेस्टमेन्ट इन्डेक्स हेऱ्यो भने -0.50ले घटेको छ। लाइफ इन्सुरेन्स हेऱ्यो भने घटेको छ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ चाहिँ अझ राम्रै घटेको रहेछ है 1.66ले। माइक्रो फाइनेन्स चाहिँ पोजिटिभ रहेछ, धेरै पछि चाहिँ एउटा राम्रो पोजिटिभ केही माइक्रो फाइनेन्समा देख्न पाइयो हामीले होइन। म्युचुअल फन्डहरू पनि हेर्नु पनि पर्दैन म्युचुअल फन्डको त है। आज नन लाइफ इन्सुरेन्सको हेऱ्यो भने नन लाइफको पनि खासै सहायता रहेन, नेप्सेकै एभरेजमा गिरावट छ, ट्रेडिङको पनि त्यसरी नै छ है। अब चाहिँ सुकुलको वेबसाइटमा गएर चाहिँ नेप्सेको क्यान्डलस्टिकले एनालिसिस गरौँ। यो चाहिँ नेप्सेको चार्ट हो है, यसलाई एकैछिन हटाउँ। अब चाहिँ यसरी क्यान्डलस्टिक हेऱ्यौँ भने कि slightly lower wick upper wick form भएर एउटा नर्मल यो बियरिसको क्यान्डल बनाएको छ है। सो अनि यहाँ डट गरेर क्रस गरौँ, यसरी केही बियरिस टाइपको क्यान्डल बनाएको छ होइन। हामीले चाहिँ विगतमा यसरी यहाँ 2570मा बटम लगाएर हायर है हायर लो गऱ्यो डाउ थ्योरीको हिसाबले यसले यो हाई ब्रेक गर्यो, त्यसपछि लो आयो, यो लोलाई ब्रेक नगरिकन माथिदेखि फेरि माथि गयो, तर यसपालि चाहिँ सेम हाईमा रेजिस्टेन्स फेस गरेर तल झरेको जस्तो अवस्था देखिन्छ होइन। अब हाम्रो चाहिँ फेरि यो क्यान्डल चाहिँ यहीँबाट अब भोलि केही हरियो क्यान्डल बनाएर माथि गयो भने चाहिँ डाउ थ्योरी फलो गरेर हायर हाई बनाएर माथि जानेछ भने चाहिँ बुलिस कन्टिन्यू हुनेछ भनेर हाम्रो कन्क्लुजन हुन्छ होइन। तर नभएर चाहिँ यसलाई ब्रेकडाउन गरेर चाहिँ तल आयो भने चाहिँ हाम्रो सेल हुन्छ। र यसरी टेक्निकली हामीले कहाँ स्टप लस लाउन सक्छौँ भन्दा होरिजेन्टल रे लगाउँ यहाँनिर जुन 2587 छ नि, 2587 यहाँ आएर चाहिँ यहाँ पनि रिटेस्ट गरेर आउन सक्छ होइन। यहाँसम्म आयो भने पनि हामी चाहिँ होल्डमै रहन सक्छौँ होइन। यहाँसम्म आएर चाहिँ यहाँबाट पनि माथि गयो भने हामी पोजिटिभ मानेर चाहिँ बुलिस कन्टिन्यू भन्न सक्छौँ। अब यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ सिनेरियो नेगेटिभ हुन्छ, यही स्टप लगाउनु पर्ने हुन्छ। त्यसपछि हामीले नेक्स्ट सपोर्ट हेर्ने भनेको चाहिँ यहाँ हो है, यो 2430तिर, सरी यसलाई माथि लगाउँ, यसलाई माथि यसरी सार्यो भने ल ठिक छ होइन। त्यसपछि सपोर्टको जोनलाई चाहिँ हामीले यो जोनलाई हेर्न सक्छौँ है। अब के इन्डिकेटर्सहरू लगाएर के के छ नेप्सेको एनालिसिस गरौँ होइन, सिनेरियो के के छ भनेर।
म चाहिँ बेसिकली इन्डिकेटर ट्रेडर हो है, इन्डिकेटर ट्रेड गर्ने गर्छु। एकुमुलेसन डिस्ट्रिब्युसन सुरुमा हेऱ्यो, एकुमुलेसन डिस्ट्रिब्युसन हेऱ्यो भने हामी यसको नेप्सेको ओभरअल सबसे धेरै डिस्ट्रिब्युटिभ जोनमा हो, त्यही भएर यहाँ चाहिँ किन्नुबाट डराउनु पर्दैन। डिस्ट्रिब्युसनमा किन्ने, यसरी जुन एकुमुलेसनको हाइएस्ट जोन छ भनेको यहाँ गएर बेच्ने होइन। यति तल छ भनेको त हामी अब एकुमुलेटिभ जोनमै छौँ भनेर बुझ्नुपर्छ नि त, त्यही भएर यहाँ डराउनु पर्दैन। र यसरी डबल प्याटर्न फर्म गरेर हामी राम्रै बढेको छौँ, त्यही भएर त्यस्तो नेगेटिभ सिनेरियो एकुमुलेसन डिस्ट्रिब्युसनबाट केही पनि देखेको छैन है। अब अरू इन्डिकेटर्सहरू केही हेरौँ, बोलिङ्गर ब्यान्ड्सहरू। अब बोलिङ्गर ब्यान्ड हेऱ्यो भने चाहिँ यसरी अप्पर ब्यान्डमा रेजिस्टेन्स फेस गरेर तल झरेको छ, लोवर ब्यान्ड चाहिँ तल जान छोडेर साइड गएको छ, राम्रो कुरा हो होइन। अप्पर ब्यान्डमा रेजिस्टेन्स फेस गरेर गर्छ है, अब रेजिस्टेन्स भएको ठाउँमा रेजिस्टेन्स फेस गर्नु त नर्मल कुरा हो। अब बोलिङ्गर ब्यान्डको जुन मिडल ब्यान्ड छ नि, यो चाहिँ MA 20 moving average 20 हो भनेको 2616मा यहाँसम्म पनि एउटा अब रिटेस्टको लागि आयो भने हामीले नर्मल मान्नुपर्छ। यसलाई ब्रेकडाउन दियो भने चाहिँ हाम्रो सिनेरियो नेगेटिभ हुने गर्छ होइन। र जसले चाहिँ बोलिङ्गर ब्यान्डहरू ट्रेड गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अझै पनि त्यस्तो नेगेटिभ सिनेरियो सेलको लागि केही भनेको छैन, तर जुन दिन बोलिङ्गर ब्यान्डले मिडल ब्यान्ड ब्रेक गर्छ त्यो दिन चाहिँ सेलको लागि हेर्नुपर्छ भन्ने कन्क्लुजन निक्लिन्छ है हाम्रो। ल बोलिङ्गर ब्यान्डलाई एकैछिन हाइड गरौँ। बोलिङ्गर ब्यान्डलाई हाइड गरेपछि प्याराबोलिक सार हेरौँ है। प्याराबोलिक सार पनि एउटा इन्डिकेटर हो ट्रेडिङको लागि। प्याराबोलिक सार हेऱ्यो भने चाहिँ सारको माथिको लाइनमा रेजिस्टेन्स फेस गरेर तल झरेको छ होइन। ठ्याक्कै रेजिस्टेन्स पोइन्टमा टेक्निकल रेजिस्टेन्स पोइन्ट हो कि यो, त्यही भएर प्याराबोलिक सार यहाँ ठोकेको त। तर जुन तलको सपोर्टिभ प्याराबोलिक सार छ नि त्यसमा चाहिँ आएको छैन, त्यसबाट चाहिँ बाई सिग्नल अझै पनि भ्यालिड छ होइन। मैले जुन यो 2587मा एउटा सपोर्टको लाइन राख्दै थिएँ नि, ठ्याक्कै प्याराबोलिक सार पनि त्यही छ होइन, 2585मा। त्यसलाई ब्रेकडाउन दियो भने चाहिँ प्याराबोलिक सारबाट पनि सेल आएको छ हो, र त्यहाँ चाहिँ हामीले सेलको लागि हेर्नुपर्ने हुन्छ भन्ने कन्क्लुजन निक्लिन्छ है यसबाट चाहिँ। प्याराबोलिक सारलाई हटाउँ। अब चाहिँ इचिमोकु क्लाउडहरू, इचिमोकु क्लाउड यसरी हेऱ्यो भने क्लाउडभित्र छिरेको छ, क्लाउडभित्र इस्टाब्लिस गरेको छ, ठिकै छ। क्लाउडसम्म पनि एउटा सपोर्ट लिन आयो भने हामी त्यसलाई नर्मली मान्छौँ ठ्याक्क होइन। बोलिङ्गर ब्यान्डले पनि यही रेन्जलाई देखाएको थियो, 2620 2615 देखाएको थियो होइन। यसलाई ब्रेकडाउन दियो भने चाहिँ हामी नेगेटिभ हुनुपर्छ। यहाँसम्म नै रिटेस्टले आएर फेरि माथितिर जान खोज्यो भने चाहिँ हामीले यसलाई मजाले पोजिटिभ मानेर नै अगाडि बढ्न सक्छौँ है। र यसमा क्लाउड हटाउँ। अब चाहिँ पिभोट पोइन्ट्सहरू के पिभोटको लेभलहरू कुन कुन छन् भनेर पिभोटको लेभल हेऱ्यो भने ठ्याक्कै पिक पोइन्टमा आज लोवर रिक फर्म गरेको छ, यसरी सपोर्ट लिएको छ भनेपछि चाहिँ हामीले यसलाई राम्रै मान्नुपर्छ होइन। अब पिभोटको लेभललाई चाहिँ रिस्पेक्ट गरेर भन्नु पऱ्यो र यसलाई अब भ्यालिड गर्छ भने चाहिँ भोलि एउटा हरियो क्यान्डल बनाएर माथि क्लोज दिनुपर्ने हुन्छ। त्यसपछिको रेजिस्टेन्स चाहिँ हामीले R1 यहाँ देखेकै छौँ होइन, यो हाम्रो टार्गेट हुन्छ है। अब यसलाई ब्रेकडाउन दियो भने चाहिँ हाम्रो नेक्स्ट सपोर्ट भनेको चाहिँ इमिडिएट भनेको S2 हो होइन। S2 भनेको चाहिँ म यसरी लगाइदिन्छु भनेको 2605को लेभल हो होइन। नभए भने मैले जुन यहाँ धर्का तानिदिएको थियो त्यही सपोर्टको लेभल हुन्छ होइन। S3 पनि यहाँ देखाएको छ, पिभोट्सबाट चाहिँ यस्तो छ होइन। अब चाहिँ हामीले सुपर ट्रेन्ड हेरौँ होइन। सुपर ट्रेन्ड पनि one of the best indicator हो ट्रेडिङको लागि। सुपर ट्रेन्ड यसरी हेऱ्यो भने मैले चाहिँ 10/2 युज गर्छु। 10/2 जुन बाई सिग्नल दिएको थियो स्टिल भ्यालिड छ होइन। 10/2को बाई सिग्नल इन्भ्यालिड हुनलाई त जुन यो 2593 छ नि यसलाई ब्रेकडाउन दिनुपर्छ, बल्ल इन्भ्यालिड हुन्छ होइन। र 10/3 हेऱ्यो भने 3 त एउटा ल्यागिङ इन्डिकेटर हो, 3बाट त सायद बाई आएको पनि थिएन होइन। सरी यो मन भएछ। अब 10/3 हेऱ्यो भने 3बाट अहिलेसम्म पनि बाई सिग्नल आएको थिएन। अब त्यही भएर सेल भ्यालिड हुने कुरा भएन। 2बाट चाहिँ त्यस्तो थियो। तपाईँले चाहिँ एकदम डिसिप्लिन भएर ट्रेड गर्नुपर्ने हुन्छ होइन। दुईवटा ब्रेकडाउन दियो भने चाहिँ सेलको लागि हेर्नुपर्ने हुन्छ है। ल यसरी अब चाहिँ केही सेक्टरले एनालिसिस गरौँ के के छ भनेर। र तर त्योभन्दा पहिला चाहिँ के ओसिलेटिङ इन्डिकेटर्सबाट मोमेन्टम इन्डिकेटर्सहरूबाट चाहिँ नेप्सेको एनालिसिस गरौँ होइन। First momentum indicator one of the most popular भनेको एमएससिडीको मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स। यसले चाहिँ दुईवटा मुभिङ एभरेजको लाइनहरू लिन्छ र तिनीहरूको चाहिँ अब मोमेन्टम हेर्ने गर्छ होइन। एमएससिडीले चाहिँ यसरी जुन बाई सिग्नल दिएको थियो त्यो स्टिल भ्यालु देखाएको छ होइन। यसरी रातो क्यान्डलभन्दा पनि डार्क ब्यान्ड चाहिँ माथि माथि सरेर हिस्टोग्रामको लाइन पोजिटिभ भएर एउटा हुफम गरेर माथि बढेको छ। हुन त एमएससिडी एउटा ल्यागिङ इन्डिकेटर हो, तर पनि अहिलेसम्म सेल सिग्नल नदिएपछि चाहिँ हामी स्टिल होल्डमा बस्न सक्छौँ है। एमएससिडीबाट चाहिँ त्यस्तो सिनारी हो है। एमएससिडीलाई हटाउँ, एमएससिडीलाई हटाएर चाहिँ आरएसआई हेरौँ। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, यसले चाहिँ मार्केटको स्ट्रेन्थ देखाउने गर्छ है, कति छ भनेर स्ट्रेन्थ। एम र आरएसआई हेऱ्यो भने चाहिँ प्राइस कन्भर्जेन्स कसरी यसरी डाउ थ्योरी फलो गरेर higher high higher low higher high higher low गरेर माथि बढेको छ, पोजिटिभ मान्नुपर्छ। अब प्राइसले यसलाई ब्रेकआउट नगरे पनि आरएसआईले चाहिँ ब्रेकआउट गरेको थियो होइन, राम्रै पोजिटिभ देखाएको थियो है। तर अब रेजिस्टेन्स गरेर तल आएको छ होइन। यो सपोर्टलाई रेस्पेक्ट गरेर योभन्दा माथिदेखि नै माथि जान्छ भने डाउ थ्योरी कन्टिन्यू भएर एउटा बुलिसको लागि हामीले हेर्न सक्छौँ होइन। तर कन्टिन्यू गरेन भने चाहिँ हामीले के सेलको लागि हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ लोवर हाई फर्म गरे जस्तो अथवा यो सपोर्ट जुन छ नि अब 40लाई ब्रेकडाउन गऱ्यो भने चाहिँ त्यसरी सेलको लागि हेर्नुपर्ने हुन्छ भनेर हाम्रो एनालिसिस हुन जान्छ होइन। र अहिले चाहिँ आरएसआई 52को रेन्जमा छ, त्यो भनेको ट्रेन्डिङ जोनै हो, त्यही भएर आरएसआईबाट त्यस्तो नेगेटिभ चाहिँ छैन यो सिनारियो। र स्टोचास्टिक आरएसआईहरू, स्टोचास्टिक आरएसआई भनेको चाहिँ आरएसआई र एमएसिडीको कम्बिनेसन हो है। र यसले चाहिँ मार्केटमा हाम्रो अब जुन एमएसिडी ल्यागिङ इन्डिकेटर हो होइन, यो चाहिँ लिडिङ इन्डिकेटर हो, यसले चाहिँ दुइटालाई युज गरेर डाइभर्जेन्स पनि देखाउने गर्छ र मार्केटको मोमेन्टम पनि अलि अर्ली नै सिग्नल दिने गर्छ है। यसरी स्टोचास्टिक आरएसआई हेऱ्यो भने यो जुन दिन छ नि, यो दिनमा चाहिँ यसरी निलो लाइनले रातो लाइनलाई माथि यसरी क्रस गरेर गएको छ भने चाहिँ बुलिस सेन्टिमेन्ट हो होइन। 33मा छ, 21मा छ है, 20लाई ब्रेकआउट गरेर माथि गएको छ भनेको यो पोजिटिभ कुरा हो है। लाइन छोटेर केही क्रसओभर फेरि नेगेटिभ क्रसओभर दिने जस्तो पनि केही देखेको छैन, त्यही भएर अहिले चाहिँ हामी स्टोचास्टिक आरएसआईबाट पनि वर्ल्डकै सिनेरियोमा चाहिँ बस्न सक्छौँ है। स्टोचास्टिक आरएसआईबाट चाहिँ यस्तो कन्क्लुजन निक्ल्यो होइन। अब चाहिँ हामी के सेक्टर एनालिसिसतिर गर्न लागौँ होइन। यसरी यता गएर सेक्टर्स हेऱ्यौँ भने यसरी लार्ज भ्यू गयो, स्मल भ्यू गरौँ। अब हाम्रो मोस्ट पपुलर एउटा भनेको त ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टरले चाहिँ continuously lower low lower high form गरेर तल तल गइरहेको छ भनेपछि यहाँ हाम्रो के हुनु इन्डिकेटर लगाएर एनालिसिस गर्नु पनि पर्दैन है। Continuous lower low lower high form छ भनेपछि जब डबल प्याटर्न फर्म गरेर आफ्नो हाईलाई ब्रेकडाउन नगरिकन डबल प्याटर्न फर्म गर्छ अथवा एसेन्डिङ डबल प्याटर्न फर्म गर्छ, त्यतिखेर चाहिँ अरू केही इन्डिकेटर्स लगाएर कुरा हेर्छौँ, नै भने त सबै सिनेरियो नेगेटिभै छ है। बोलिङ्गर ब्यान्ड हेऱ्यो भने मिडल ब्यान्डको जुन 20 लाइन छ त्यसमा रेजिस्टेन्स गरेर तल झरेको छ, लोवर ब्यान्ड लगातार तल झरेको, अप्पर ब्यान्ड लगातार तल झरेको, फुल नेगेटिभ सिनेरियो छ है। प्याराबोलिक सार हेऱ्यो भने सारको माथिको लाइनमा रेजिस्टेन्स गरेर लगातार तल झरेको छ, बाई सिग्नल अहिलेसम्म दिएको छैन, त्यो पनि नेगेटिभ कुरा हो। त्यसपछि इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडमा त धेरै तल त्यो त हेर्नु पनि पर्दैन है। र पिभोट्स पोइन्ट हेऱ्यो भने पिभोटको लगातार जुन सपोर्टको पोइन्टहरू छ त्यसलाई चाहिँ फलो नगरिकन, त्यसलाई रेस्पेक्ट नगरिकन लगातार तल झरे, यसरी सिनेरियो नेगेटिभ छ भन्ने हाम्रो एनालिसिस हुन जान्छ है। र सुपर 10 10/2 हेऱ्यो भने 10/2मा पनि रेजिस्टेन्स गरेर लगातार तल झरेको छ र सिनेरियो टोटल नेगेटिभ छ भन्ने चाहिँ हाम्रो कन्क्लुजन हुन जान्छ है। र अब चाहिँ डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा विगत हेऱ्यो भने राम्रै 1 2 3वटा राम्रो क्यान्डल बनेको छ। यो हाईलाई च्यालेन्ज गरेर ब्रेकआउट वाला जस्तो छ, भोल्युम पनि पोजिटिभ छ होइन। डेभलपमेन्ट ब्याङ्कमा सिनेरियो पोजिटिभ देखिन्छ। बोलिङ्गर ब्यान्ड 20 हेऱ्यो भने 20मा भन्दा माथि नै सस्टेन छ, राम्रो हो। अप्पर ब्यान्ड माथि माथि सर्दै गएको छ, यो नै धेरै पोजिटिभ हो। लोवर ब्यान्ड तल सर्न खोजेर साइड गएको छ, यो पनि पोजिटिभ भयो। ओभरअल बोलिङ्गर ब्यान्डबाट चाहिँ डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ सिनेरियो पोजिटिभै देखियो है। र प्याराबोलिक सार हेरौँ। प्याराबोलिक सार हामीले यसरी हेऱ्यौँ भने चाहिँ प्याराबोलिक सारको जुन अप्पर यो लाइन छ यसमा रेजिस्टेन्स फेस गरेर केही सानो अप्पर बिग फर्म गराएर तल झरेको छ, केही ह्याङ्गिङ म्यान जस्तो क्यान्डल पनि देखिन्छ। त्यसले सिनेरियो केही यस्तो नेगेटिभ छ भनेर हामी सतर्क रहनुपर्छ जस्तो देखिन्छ। तर लोवर जुन ब्यान्ड छ प्याराबोलिक सारको त्योभन्दा हामी माथि नै सस्टेन छ भने चाहिँ प्याराबोलिक सारबाट चाहिँ बाई सिग्नल स्टिल भ्यालिड छ है। सरी, सेल सिग्नल अझै आएको छैन र बाई सिग्नल प्रपर एउटा राम्रो बाई आउनको लागि त यसलाई जुन छ नि यसलाई ब्रेकआउट गरेर चाहिँ यो जुन प्याराबोलिक सार छ योभन्दा माथि नै के सस्टेन हुनुपर्छ भन्ने हाम्रो एनालिसिस हुन जान्छ है। प्याराबोलिक सारलाई हटाउँ। एकछिनको क्लाउडहरू हेऱ्यो भने आज क्लाउडमा छिरिसकेको छ क्यान्डलहरू, यसले पनि धेरै पोजिटिभ सिनारियो देखाउँछ। के लोवर बिग फर्म गरेको छ क्लाउडको तल। अब भोलि क्यान्डलले क्लाउडलाई ब्रेकडाउन गरेर तल सस्टेन गर्छ भने चाहिँ हामी फेरि नेगेटिभ हुन जान्छौँ र सेलको लागि हेर्नेछौँ होइन। तर हरियो क्यान्डल बनाउँदै नै क्लाउडको माथि क्यान्डलहरू सस्टेन भयो भने चाहिँ र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा सेकेन्ड लेभलको एउटा के राइज आयो भनेर चाहिँ हामीले हेर्नेछौँ है। र एकछिनको क्लाउडलाई हटाउँ। यसरी पिभोट्स पोइन्ट हेऱ्यो भने पिभोट पोइन्टको जुन पी पोइन्ट छ यसलाई चाहिँ रेस्पेक्ट गरेर लोवर पिक फर्म गरेर माथि केही सस्टेन गरेको छ भने चाहिँ यसलाई पनि पोजिटिभ मान्नुपर्छ। र अब अर्को एउटा राम्रो एउटा रेजिस्टेन्स देखाएको भनेको चाहिँ यो R1 को लेभल हो, यो भनेको चाहिँ 5916 हो है। र पिभोटलाई हटाउँ। सुपर 10 बाई 2 हेऱ्यो भने 10 बाई 2ले जुन बाई सिग्नल दिएको छ त्यो स्टिल भ्यालिड छ। सुपर टेनको लाइनभन्दा माथि नै सस्टेन गरेर माथि गएको छ भने चाहिँ अझै हामी पोजिटिभ छौँ। सुपर टेनबाट सबै सिनेरियो पोजिटिभ देखिन्छ भन्ने चाहिँ एनालिसिस हुन जान्छ है। र अब के मोमेन्टम इन्डिकेटरहरू एमएसिडी हेऱ्यो भने एमएसिडीले यहाँ जुन बाई सिग्नल दिएको थियो त्यसलाई चाहिँ इनभ्यालिड गर्ला जस्तो जस्तो सिनेरियो थियो, तर हुक फर्म गरेर चाहिँ त्यो बाई सिग्नल स्टिल भ्यालिड दिएको छ भनेपछि यसले पनि जुन यो हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स छ यसको सिनेरियोलाई चाहिँ पोजिटिभ छ भनेर चाहिँ देखाउँछ है। र यसरी काटौँ। त्यसपछि चाहिँ हामीले अब आरएसआई हेरौँ होइन, आरएसआईको प्राइसले के कसो कन्भर्जेन्स डाइभर्जेन्स छ भनेर डेभलपमेन्ट ब्याङ्क सेक्टरमा आरएसआई हेऱ्यो भने यसरी 53को सरी 57को लेभलमा छ। यो भनेको चाहिँ ट्रेन्डिङको लेभलमा हो। ट्रेन्डिङको लेभलमा सस्टेन भएको भनेको चाहिँ एउटा राम्रो कुरा हो है डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको लागि। र आफ्नो लोवर हाईलाई ब्रेक गरी गरी हाई माथि माथि साह्रो सपोर्ट लिएको छ, यो पनि राम्रो कुरा हो है। र आरएसआईबाट पनि ओभरअल सिनेरियो राम्रो देखिन्छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्सबाट। र डेभलपमेन्ट ब्याङ्कको एनालिसिस यति थियो। अब चाहिँ फाइनेन्सको हेर्न जाउँ। आज चाहिँ फाइनेन्स सबभन्दा धेरै झरेको 4% झरेको सेक्टर हो होइन। यसरी लगातार हामीले यो प्राइस हेऱ्यो भने पनि लोवर र लोवर हाई फर्म गरेर तल गइरहेको छ। त्यही भएर अहिले त्यस्तो धेरै एनालिसिस केही गर्नुपर्ने जस्तो छैन। एकचोटि फाइनेन्स उठ्छ, उठेर डब्लु प्याटर्न अथवा एसेन्डिङ डब्लु प्याटर्न होइन, सपोर्ट माथि सारेको त्यस्तो जस्तो केही सिनेरियो देखियो भने बल्ल कुरा गर्नेछौँ। अहिले लगातार सार्पली फल हुँदा चाहिँ हाम्रो त्यस्तो धेरै केही इन्डिकेटर्सहरू हेरेर एनालिसिस गर्नुपर्ने जस्तो देखिन्न होइन। त्यही पनि हेऱ्यो भने बोलिङ्गर ब्यान्डको जुन 20 छ लाइन, त्यो मिडल लाइनमा रेजिस्टेन्स फेस गरेर लगातार तल झरेको सिनेरियो देखिन्छ, नेगेटिभै छ होइन। प्याराबोलिक सार हेऱ्यो भने सारको लाइनलाई रेजिस्टेन्स फेस गरेर लगातार तल झरेको छ, यो पनि नेगेटिभ सिनेरियो हो। त्यसपछि इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभन्दा धेरै नै तल छ, एनालिसिस केही हेर्नु पनि पर्दैन क्लाउडको लागि। र पिभोट्स पोइन्ट हेऱ्यो भने यसरी जुन सपोर्टको S1 level थियो नि, यसलाई पनि ब्रेकडाउन दिएर तल केही सरेको छ होइन, त्यही भएर त्यसबाट पनि नेगेटिभ देखिन्छ है। अनि पिभोट्स पोइन्टलाई हटाउँ। अब सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने त 10/2बाट पनि सेल सिग्नल स्टिल भ्यालिडै छ है। भनेपछि अब सबै इन्डिकेटर्सहरूबाट चाहिँ फाइनेन्स सेक्टरको सिनेरियो नेगेटिभै देखियो। त्यही भएर अहिले चाहिँ त्यस्तो बाइकको लागि केही हेर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन है। स्टिल अझै अब केही हामी कुर्छौँ फाइनेन्समा बाइकको लागि। र अब हाइड्रो सेक्टर हेरौँ, सरी हाइड्रो सेक्टर हेऱ्यो भने यसरी लगातार यो जुन रेजिस्टेन्स पोइन्ट छ यसमा चाहिँ के रेजिस्टेन्स फेस गरेको देखिन्छ। एउटा न्याकेड एउटा प्राइस एक्सन हेऱ्यो भने चाहिँ यसरी लगातार एउटा के ब्रेकआउट दिन खोजिरहेको र जुन हाम्रो अब लगानीकर्ताहरूलाई चाहिँ यस्तो यो फेक ब्रेकआउटमा फसाएर चाहिँ तल झार्ने जस्तो केही सिनेरियो हो कि जस्तो लाग्छ होइन। तर कि इन्डिकेटर्सबाट हेऱ्यो कस्तो छ भनेर बोलिङ्गर ब्यान्ड 20 हेऱ्यो भने 20भन्दा माथि सस्टेन छ, पोजिटिभ कुरा हो। अप्पर ब्यान्ड माथि माथि गइरहेको छ, पोजिटिभ कुरा हो। यहाँ त लोवर ब्यान्ड पनि माथि छ, यो पनि स्टिल पोजिटिभ हो है। हाइड्रो सेक्टरको लागि चाहिँ बोलिङ्गर ब्यान्डबाट पोजिटिभ छ सिनेरियो। प्याराबोलिक सार हेऱ्यो भने सारबाट बाई सिग्नल स्टिल भ्यालिड छ है। प्याराबोलिक सारको बाई सिग्नललाई इनभ्यालिड गर्न त 3568लाई ब्रेकडाउन गर्नुपर्ने हुन्छ है। त्योभन्दा त हामी धेरै नै माथि छौँ होइन। इचिमोकु क्लाउड हेऱ्यो भने यसरी क्लाउडभन्दा पनि माथि नै सस्टेन छ क्यान्डलहरू, यो पनि राम्रो कुरा हो होइन। क्लाउड पनि माथि माथि सरिरहेको छ, यसबाट चाहिँ हाइड्रोमा चाहिँ एउटा राम्रो पोजिटिभ सेन्टिमेन्ट छ भनेर चाहिँ प्रुभ हुन्छ है। यसरी पिभोट्स पोइन्ट हेऱ्यो भने पिभोट पोइन्टको R1लाई चाहिँ सपोर्ट मानेर अब लगातार रेजिस्टेन्सहरू ब्रेक गर्न खोजेको जस्तो देखिन्छ होइन। पिभोट्स पोइन्टबाट पनि सिनेरियो राम्रो देखेको छ है। र अब सुपर ट्रेन्ड हेरौँ। सुपर ट्रेन्ड हेऱ्यो भने यसरी सुपर ट्रेन्डलाई पनि राम्रोसित रेस्पेक्ट गरेर होइन 3598मा चाहिँ सुपर ट्रेन्डको एउटा सेल सिग्नल भ्यालिड हुन्छ। त्योभन्दा त हामी धेरै नै माथि छ, त्यही भएर सुपर ट्रेन्डबाट पनि सिनेरियो पोजिटिभै छ है। अब यहाँ चाहिँ आरएसआईबाट एनालिसिस गरौँ होइन। आरएसआईले चाहिँ केही डाइभर्जेन्स छ कि भनेर देखाउने गर्छ है। आरएसआई हेऱ्यो भने 62को लेभलमा छ, राम्रो कुरा हो होइन, ट्रेन्डिङ जोनमा छ। तर हामीले एउटा के कुरा यहाँ ध्यान राख्नुपर्छ भन्दा ट्रेन्ड लाइन तानेर देखाउँछु तपाईँलाई। हेर्नु यो जुन हाईको लेभल थियो नि यसरी यहाँ र यहाँ, अब मैले एउटा भर्टिकल लाइन तान्छु है। भर्टिकल लाइन हेर्नु, यो आई छ नि, यो आई र यो आई। अब हेर्नु है, प्राइसमा जुन यो आई छ नि, यहाँ पनि यो आई भन्दा यो आई माथि, यो आई भन्दा यो आई माथि थियो होइन। र आरएसआईले चाहिँ यसरी लोवर हाई बनाएर डाइभर्जेन्स देखाइरहेको थियो, त्यसपछि एउटा गिरावट आयो होइन। र अहिले पनि यो आई भन्दा चाहिँ जस माथि नै हो नि त यो आई, तर आरएसआईले चाहिँ यसरी एउटा लोवर हाई फर्म गरेर चाहिँ हेर्नु है यहाँ ट्रेन्ड लाइन यसरी लोवर हाई फर्म गरेर चाहिँ के डाइभर्जेन्स देखाएको छ है त। ल प्राइसले चाहिँ कन्भर्जेन्स देखाएको छ होइन, हाइयर हाई फर्म गरेको छ है। तर हाम्रो आरएसआईले चाहिँ लोवर हाई फर्म गरेछ भनेपछि चाहिँ यहाँ पनि यो ब्रेकआउट चाहिँ के फेक हुनसक्छ कि भन्ने चाहिँ देखाउँछ है। र आजको हाम्रो नेप्सेको एनालिसिस यति थियो। धेरै धेरै धन्यवाद है।